12:30 बजे राति 12:30 बजे निक्लिएको।
तपाईँको ज्वाइँ सँगै तपाईँसँगै बसिरहेको सिटबाट कसरी हराउनु भयो त?
अब यहाँ आउनुभयो दुईजना हाँसी खुसी छ। मेरो श्रीमानहरूबाट हरिन मलाई कस्तो भयो होला।
अत्यन्तै दुःखद खबर दर्शकवृन्द, रोजगारीको लागि भारत हिमाचल जानुभएका रामबहादुर बस्नेत केही दिनदेखि बेपत्ता हुनुभएको छ। दर्शकवृन्द, आफ्नै ससुरासँग भारत हिमाचलमा रोजगारीको लागि जानुभएको र ससुरा ज्वाइँ घर फर्किँदै गर्दा बीच बाटैबाट आफ्नो ज्वाइँ हराउनु भएको छ। यति बेला ज्वाइँको खोजीमा ससुरा लागि पर्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि सम्पर्क गर्नुभएको छ भने यतिखेर हामी घोराईको 12 रामकोट भन्ने ठाउँमा आइपुगेका छौँ। 48 वर्षीय रणबहादुर बस्नेत भारतबाट फर्किँदै गर्दा आफ्नै ससुरासँगै एउटै सिटमा बसेर नेपाल फर्कँदै गर्दा बीच बाटोबाट कसरी हराउनु भयो त? यति बेला हामी त्यही कुराकानी गर्न गइरहेका छौँ। उहाँका ससुरा र श्रीमतीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। मेरो ज्वाइँ हराउनु भएको छ, मेरो श्रीमान हराउनु भएको छ, तपाईँहरूसँग कुराकानी गरेपछि कतै भेटिनुहुन्छ कि भन्ने आश लिएर तपाईँहरूले सम्पर्क गरेका छौँ भन्नुभएको थियो र हामी यहाँसम्म आइपुगेका छौँ। एकै सिटमा बस्नुभएका ससुरा ज्वाइँ कसरी हराउनु भयो त, यही विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। यदि भारतको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भने यो हुलिया तपाईँले देख्नु भएको छ भने यथाशीघ्र सम्पर्क गरिदिनु होला। तपाईँलाई हामी सम्पर्क नम्बर छोडिरहेका छौँ। दर्शकवृन्द, अब हामी त्यो घटना कसरी भएको थियो भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। बुवा नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम शशिराम थापा।
शशिराम थापा। रणबहादुर बस्नेतको तपाईँ ससुरा बुवा।
हजुर, ससुर बुवा।
कति महिना पहिले तपाईँहरू भारत जानुभएको?
भारत हामी धेरैपल्ट गइरहेको थियौँ, जाने आउनु जाने गइरहेको थियौँ। अहिले पनि फेरि अब गएर अब सँगै गयौँ, सँगै अब सँगै आउनु मिल्छ त्यहाँ मान्छे बाटोमा छुट्टी।
5 महिना पहिले तपाईँहरू हिमाचल प्रदेश जानुभएको।
हजुर, पहिले गयौँ।
के काम गर्नुहुन्थ्यो हिमाचलमा?
काम त घरमा बिल्डिङमा काम गर्ने।
घर बनाउने काममा है।
हजुर
तपाईँको ज्वाइँ र तपाईँ ससुरा र ज्वाइँ सँगै एउटै बसमा आइराख्नु भएको, एउटै सिटमा बस्नुभयो।
हजुर, यो बसमा आएको, यो सिटमा बसेको बस्यो त्यहाँ र पैसा 12:30 बजे राति 12:30 बजे निक्लिएको।
तपाईँको ज्वाइँ सँगै तपाईँसँगै बसिरहेको सिटबाट कसरी हराउनु भयो त?
अब कसरी अब मैले अब आफै अब निक्लिन अब के गर्ने भन्ने, अब गाडी पनि रोकाएँ, गाडी खोज्न पठाएँ, म खोजेँ मैले
कुन ठाउँबाट हराउनु भएको हो?
मलामपुर कि
मलामपुर भन्ने ठाउँबाट।
मलामपुरमा
बस रोकेको थियो कि चलिरहेको बसबाट हराउनु भयो?
बस रोकेको थियो, बस रोकेको थियो, बस रोकेको थियो, बिग्रिएको थियो, के थियो बनाउनु लागेको थियो। त्यहाँ मैले मेरो मान्छे छैन होइन रोक भनेर रोकिनँ, खोज्न गएँ म। फेरि कन्ट्याक्टर पनि खोज्न गयो, त्यहाँ ड्राइभरले फेरि अब फर्कायो, गाडी फर्कायो। त्यहाँ पैसा यिनीहरूले
तपाईँले खोज्नुभयो, वरिपरि झरेर सबै ठाउँतिर हेर्नुभयो,
मैले खोजेँ, हेऱ्यौँ अगाडि 50 जस्तो गाडी पनि घुमायो,
गाडी पनि रोकेर चाहिँ खोजी गर्यो।
खोज्यो खोज्यो खोज्यो।
तपाईँको ज्वाइँलाई चाहिँ स्टाफहरूले खोजे। कति समय जति खोज्नुभयो त्यो ठाउँमा?
ल अब आधा घन्टा जति एकछिन रोक्यो, त्यहाँबाट आधा घन्टा जति अब वरपर घुमायो, कहीँ देखिन मान्छे
तपाईँसँगै बसेको तपाईँको ज्वाइँ रणबहादुर बसको सिटबाट झरेर बाहिर जानुभयो।
भएर गयो।
झर्ने बेला तपाईँले केही कुराहरू भन्नुभएको थियो कि थिएन?
मैले केही भएन अब सलक्क जानुभयो। त्यहाँ पैसा अब गाडी अब चलाउनु बेला मैले अब मेरो मान्छे नै हेर्दिनँ, अब गाडी रोक्यो भने खोज्नु
तपाईँलाई उहाँ बाहिर निस्किँदै गर्दाखेरि उहाँले केही भन्नुभएको थियो?
केही नै केही नबोले निक्लिनु भयो।
केही नबोलेर निस्किनु भयो?
जति भन्नु भएन, म खाँदैन भन्ने कुरो भयो। पहिला अब गाडी चलाउनु बेला, पहिला अब गाडी ओर्नु बेला पहिला मैले रोकिनँ, कन्ट्र्याक्टर म गएँ खोज्न, त्यहाँ फेरि कन्ट्र्याक्टर म आएँ, फेरि अब गाडी फेरि बस फर्कायो, जतिको धेरै हो। त्यहाँ पैसा फेरि ल्याइहाल्यो। फेरि
आज कति दिन भयो?
अब 22 गते भएर आज कति गयो?
9 दिन भैया।
आज 9 दिन भयो भनिराख्नु भएको छ उहाँले, तपाईँहरूको परिवारले।
9 दिन
आज 9 दिनसम्म पनि सम्पर्कमा आउनु भएको छैन।
आउनु भएन।
तपाईँ नेपाल आइसक्नुभयो, घर आइसक्नु भएको छ, उहाँ अझैसम्म पनि बेपत्ता हुनुहुन्छ।
विपद हुन्छ।
केही समस्या छ त्यस्तो ज्वरो आउने अरू केही कुराहरू?
केही थिएन, केही थिएन, ज्वरो सोरो आउने यताउता केही पनि थिएन, समस्या केही थिएन।
अनि तपाईँहरूको सामान पनि थियो होला, उहाँको सामान पनि थियो।
सामान थियो, सामान सबै मैले लिँदेँ, अब गाडीमा थियो सामान, उहाँको जेबमा त त्यही अलि 200-400 हुन पैसा न त अरू केही पनि थिएन।
भारततिर अथवा त्यहाँ वरिपरिका प्रहरीहरूलाई खबर गर्नुभयो कि भएन?
गरिएन
तपाईँलाई गाडीले कुन ठाउँ लिएर झारे त?
गाडी हरिद्वारले झारे मलाई।
त्यतातिर खोज्नु भएन, कतै पर्खिनु भएन?
हरिद्वार चाहिँ म धेरै 4 बजे फाल्यो, मैले 12 बजीसम्म बारेर रहेँ। त्यहाँ खोजी गरेँ मैले, खोजी नगरेपछि आएर पैसा 12 बजी गएर तेह्रमा आमा
तपाईँ घर आउनु भएको छ अहिले चाहिँ।
घर आएन।
अब के गर्दै सोच्दै हुनुहुन्छ? खोज्ने प्लान गर्नु भएको छ कि अथवा कोही जाने खोज्न जान केही कोसिस गरिराख्नु भएको छ?
अब खोज्नु त खोज्नु जाने एक्लो उपाय छैन मेरो, सँग चाहियो त्यो ठाउँ जानलाई।
तपाईँको छोरी हुनुहुन्छ उहाँ?
छोरी मेरो छोरी त्यही हो, अब यिनी अब दुई हुने।
हजुर।
जेठानी देउरानी।
अब अहिले श्रीमान हराउनु भएको, तपाईँको श्रीमान हुनुहुन्छ उहाँ?
हजुर,
दिदीको नाम चाहिँ के पर्यो नि?
मेरो गोमा बस्ने।
हजुर। तपाईँको श्रीमान भारतबाट फर्किँदै गर्दाखेरि तपाईँको बुवासँगै एउटै बसमा बस्नु भएको, हराउनु भएको भन्ने खबर चाहिँ हामीले पायौँ।
हजुर।
पर्खिराख्नु भएको छ कि कतै फोन आउँछ कि कतै उहाँ नै आउनुहुन्छ कि भनिराख्नु भयो होला?
भन्ने आशा अब छ। अब खोज्न जाने जति अब यो मिडिया अब भेटेपछि अब राम्रै छ, अब ठिकै छ। अब नभेटेपछि अब खोज्न जाने त होला। अब खोज्ने अब जानु पर्यो, अब खोज्नु पर्यो। अब घरमा अनि बिरामी हुन लाग्छु म, बिरामी भइरहेको छु अनि म आउँछु भने मैले भने अनि नआउनुहोस् नआउनुहोस् अनि जसरी भए नि मैले खेतीपाती लगाइरहेको छु, भोलि पर्सि आउनु होला त्यहाँ दसैँ मान्न, अनि आजभोलि किन आउनुहुन्छ भनेर भने मैले। म बस्दैन, म बस्दैन अनि मेरो जिउ राम्रो छैन, मेरो देउता लाखान म बनाइ चनाइ गर्छु, म बर्तन भोलि पर्सि जान्छु अनि भनेर भन्नुहुन्थ्यो। र आउनु भने आउनुहोस् अनि अब सँग आउनु भएको रहेछ अनि सँगसित आउनुहोस्, सँगसित जाने अनि सँगसित आउने अनि भनेर भने मैले। र आउनु होला राम्रोसित भनेर भनेर हुन्छ, म आउनु लाग्छु ससुरसित। अस्ति न ससुर आउनु लाग्नु भएको थियो, र म आउनुलाई या थियो अस्ति न ससुर आउनु लाग्नु भएको थियो, रिनु भेटो गर्न आउनु लाग्नु भएको छ, र म ससुरासित आउँछु भनेर भन्नुहुन्थ्यो। र हुन्छ आउनु, सँगसित आउनु, सँगसित आउने राम्रो हुन्छ, सँगसित जाने राम्रो हुन्छ अनि भनेर भने। र त्यही भनेर अघिल्लो दिन फोन गरेँ, बिरामी छु म अनि मेरो जिउ राम्रो छैन, देउता लाखान के होला छारी मैले यहाँ मोबाइल हेरिदिएँ अनि अब यहाँ मोबाइल हेरेर बनाइ चनाइ गरी राम्रो भएपछि किन आउने अनि भनेर मैले यहीँ मोबाइल सोबाइल हेराएँ।
बिरामी छु भन्नुभएको थियो तपाईँलाई,
अनि कहाँ देउता लगाएका छन् अनि कहाँ बोक्सी लाखान कहाँ मुसान लाखान भनेर भने। अनि त्यहाँबाट सबै बोक्सी फालिदिएँ, त्यहाँबाट मुसान उठाइदिएँ, त्यहाँबाट सबै तिन देउता सबै उठाइदिएँ। त्यही पनि फेरि फोन गरेँ, त्यहाँबाट छोरीको मोबाइल छ, फोन गरेँ, त्यहाँबाट फोन गरेँ मलाई सन्चो लागेको छैन, म आइहाल्छु म आइहाल्छु अनि भनेर भन्नुहुन्थ्यो। सन्चो नलागेपछि आउनुहोस् त, घर आएर जसरी भए नि बनाइ चनाइ गर्ने, अब सन्चो लागेपछि जान त अनि सन्चो नलागेपछि अब के गर्ने अनि काम गर्ने अनि अर्का देशमा अनि जस्तो भने जे जस्तो भए नि घर जान्छ त। अनि अरू बाँकी कुरा के गर्नु भएन।
अरू केही बाँकी कुरा केही गर्नुभएको थियो? सँगै बुवा र तपाईँको श्रीमान भारतबाट हिँड्ने बेला फोन गर्नुभएको थियो,
अघिल्लो दिन फोन गर्नुभएको थियो, अघिल्लो दिन फोन गरेर अनि ससुरा म आउनु लागिरहेको छन् अनि अब आज म काम जान लाग्छु अनि त्यहाँबाट भोलि पर्सि हिँड्ने म अनि भनेर भन्नुभयो।
के भन्नुभएको थियो त्यो दिन?
बिहान काम जान लाग्नु भएको थियो त्यहाँ यहाँ पहिले चौथको महिना जानुभयो हो, यहाँ सब काम गरेको। त्यहाँ फेरि पछि ठेकदारले के ठग्ने जस्तो के गर्यो अरे, त्यहाँ छोडेर फेरि अर्को ठाउँ जानुभएको थियो। अर्को ठाउँबाट अर्को साथीसित फेरि फोन गर्नुभएको थियो, आइडी दिनुभएको थियो अर्को साथीले, त्यो छोरीको उडान मोबाइलमा आइडी दिनुभएको थियो। त्यहाँबाट फोन गरेर अनि त्यहाँ म आउन लागिरहेको छु, मेरो जिउ राम्रो छैन अनि मैले देउता लाखान के गर्ने अनि जिउ राम्रो छैन म आइहाल्छु। छाडे अनि मैले खेत पनि जिम्मेदारसित ठेक्का थामेको छु अनि त्यहाँबाट जिउ राम्रो भयो भने फेरि म गएर त्यो गर्ने काम गर्ने भनेर भन्नुभएको थियो। अब सर अब यस्तो गरिराख, अब जसरी भए नि भेटिनु होला मेरो श्रीमान भनेर भनेको छ। मलाई कति रुने लाग्छ। सँग उठाएर मेरो छोरा नउठाएर कस्तो भयो होला हेर्नुहोस्। मेरो छोरा सबै कपडा हेरेँ सर, आज मेरो श्रीमान गएर नउठाएर मलाई कस्तो भयो होला, राम्रो छ कि जात्रो छ भनेर रातमा निद छैन, दिनमा भोक छैन, मलाई कति बेच कति हेर्नु।
ठिकै छ दिदी, नआत्तिनुहोस्, सम्पर्कमा पक्कै आउनुहुन्छ होला, फोन गर्नुहुन्छ होला।
अब यहाँ आउनुभयो दुईजना हाँसी खुसी छ, मेरो श्रीमान अरूबाट अरिन भने मलाई कस्तो भयो होला, के भयो होला। छोराछोरी पनि साना छन्, घरको दुःखले एकदम कमाउनु जानुहोस् भनेर कमाउनु गएको, जाने आउने गरेको, आज आउँदाखेरि अरूबाटै अरिन मलाई कस्तो भयो होला, के भयो होला। छोरा भने सानो छ, छोरी भने एउटा छोरीको बिहा भयो, एउटा छोरी घरै गएपछि घरै बसेपछि काम अरू छोरी घर परे पनि हराइयो, पढ्नु जाने नि हराइयो, लाला पाला भन्यो भने कति बालन के बालन भोगो बालन के बालन पढ्न जाने हराइयो।
ठिक छ दिदी, नआत्तिनुहोस् है, फोनमा सम्पर्क गर्नुहुन्छ होला होइन?
सँगै झोला उठाएर सँग उठाएर झोला पनि सब एकदम झोलादेखि नै कपडादेखि मेरो कति मन रोएको छ सर, कस्तो भएको छ के भएको छ, जसरी पानी भेटाइदिनु, जसरी भए पनि पत्ता लगाइदिनु, नभेटेर
हवस्, हामी यति बेला कुराकानी गरिरहेका छौँ। भारतको धेरै ठाउँबाट धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ। तपाईँको श्रीमानको फोटो पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ, तपाईँको फोन नम्बर पनि राखिदिरहेका छौँ। नेपालीहरूले पक्कै देख्नुभयो, भेट्नुभयो भने फोन आउनेछ, हामीलाई आउनेछ, छिट्टै खुसीको खबर चाहिँ आउँछ होला, नआत्तिनुहोस् है दिदी है।
हजुर हजुर, राम्रो भयो त भेटिएन होला, कसैले बाम मारेन फाल्टे के गरे। आजसम्म नखाएपछि कस्तो भयो होला, 9 दिनसम्म भोकले मर्नु भयो होला, के गर्नु भयो होला, आज त 9 दिन भयो।
आउनुहुन्छ दिदी है त। हुन्छ दिदी, कुराकानी भयो है, तपाईँको पीडा हामीले देखायौँ राख्यौँ है, पक्कै पनि खुसीको क्षणहरू आउनेछ है त दिदी। हवस्।
हजुर हजुर।
कुन चाहिँ ज्वाइँको सामान चाहिँ यो तपाईँको ज्वाइँको सामान सबै सामान लिएर आउनुभयो, ज्वाइँ चाहिँ आउनु भएन है।
सबै नि दुईजना।